नेपालका ठूला राजनीतिक दलहरू अहिले नीति भन्दा पनि नेतृत्वका पुजारी बनेका छन्। अग्रजले बसालेको परम्परालाई बिर्सिएर पदको लोभी बन्दैछन्। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा सिद्धान्तलाई लत्याएर नेतृत्व मात्रै छनौट गर्ने सर्वसम्मत निर्णय गरेसँगै अब नेपालका राजनीतिक दलहरूले बाटो बिराए भन्न कठिन नहोला, किनकि मंसिरमा नै नेकपा एमाले र राप्रपाको महाधिवेशन समेत नेतृत्व चयनका लागि मात्रै हुँदैछ। एक रिपोर्ट।
नेपालका दुई पाका र ठूला राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमाले आगामी मङ्सिरमा महाधिवेशन गर्दैछन्। तर यी महाधिवेशनहरू विगतमा झैँ नीति र विधानका लागि हुने छैनन्। त्यही दुवै दलका महाधिवेशनले नेतृत्व मात्र चयन गर्नेछ। गत असोजमा गोदावरीमा गरिएको एमालेको विधान महाधिवेशन पार्टीको नीति र विचारभन्दा पनि अध्यक्ष केपी शर्मा ओलीलाई कसरी शक्तिशाली बनाउने भन्ने विषयमा केन्द्रित थियो। हुन त बहुदलीय व्यवस्थाको पुनर्स्थापना लगत्तै एमाले मार्गदर्शक सिद्धान्तका रूपमा अँगालेको जनताको बहुदलीय जनवादलाई नै आधार मानेर अगाडि बढ्ने नीति लिएको छ। तर अहिले त्यो दलको कार्यशैलीलाई हेर्ने हो भने सम्पूर्ण पार्टी पंक्ति नै व्यक्ति पूजक बन्न थालेको छ। त्यसैले आगामी मङ्सिरमा हुने एमालेको महाधिवेशन अध्यक्षमा फेरि केपी शर्मा ओलीलाई आसीन गराउने कर्मकाण्डी भेला मात्रै हुनेछ।
नीतिगत महाधिवेशन, विधान महाधिवेशनमा जसरी एउटा चाहिँ नि राजनीतिक डकुमेन्ट र दस्तावेजहरूलाई चाहिँ हामीले सर्वसम्मत पारित गऱ्यौँ, त्यसमा जे मतलब चाहिँ नि व्यवस्था गरेको छ, अहिलेको हामीले नै तयार गरेको विधान महाधिवेशनले अध्यक्षलाई जे अधिकार दिएको छ त्यो अधिकारले कुनै अध्यक्षलाई कुनै निरङ्कुश अथवा अध्यक्षलाई चाहिँ नि त्यस्तो खालको विशेष पावरफुल बनायो भने बनाएको भए पनि हामी सबैले चाहिँ विधान महाधिवेशन बनाइसक्यौँ। अब यो कुनै टिप्पणीको विषय होइन।
विगतमा माधव कुमार नेपाललाई साथ दिएर पनि पार्टी विभाजनमा एमालेमै रहेका अनि नेकपा विघटनपछि माओवादी केन्द्रमा नफर्किएका केही नेताको व्यवस्थापन समेत त्यही महाधिवेशनबाट हुनेछ। उता आधा दर्जनभन्दा बढी पटक महाधिवेशन सारिसकेको नेपाली कांग्रेसलाई वैधानिकता जोगाउन भए पनि मङ्सिर महिनाभित्रै महाधिवेशन गरिसक्नुपर्ने दबाब छ। अन्यथा कांग्रेसले राष्ट्रिय सभाको चुनावका साथै प्रतिनिधि तथा प्रदेश सभाको उपचुनावमा भाग लिन पाउने छैन। यस्तो बाध्यता आई नपरेको भए कांग्रेसमा भित्रभित्रै फागुनमा महाधिवेशन गर्ने खिचडी पाकिसकेको थियो। तर नसोचेको बाध्यताका कारण कांग्रेसले विगतका परम्परालाई नै बिर्सिएर मात्र नेतृत्वका लागि महाधिवेशन गर्दैछ। नेपालको सबैभन्दा पाको दलले विचार र सिद्धान्तलाई पाखा लगाएर गर्न लागेको महाधिवेशनप्रति असन्तुष्टि पनि छ।
अब प्राथमिकता चाहिँ कस्तो भयो भने नेतृत्वमा पुग्ने र त्यो नेतृत्वमा पुगेपछि चाहिँ राज्यको नेतृत्वमा पुग्ने, हैन, त्यो नेतृत्वलाई माध्यम बनाएर राज्यको नेतृत्वमा पुग्ने भन्ने कुरा भयो। पार्टीका नेताहरूमा त्यो प्रवृत्तिले बढी चाहिँ स्थान पायो। नत्र चाहिँ पार्टीलाई राम्रो बनाउने, पार्टीको आन्तरिक व्यवस्थामा सुधार गर्ने, सामूहिक नीतिहरू तर्जुमा गर्ने, राज्य सञ्चालनका नीतिहरू त पार्टीले बनाउने हो नि त। राज्यमा जाने पनि त पार्टीका साथीहरू, पार्टीका नेताहरू हो। पार्टीको नीतिलाई गएर इम्प्लिमेन्ट गर्ने हो।
उता राजावादी दल राप्रपाको आगामी मङ्सिरमा हुने महाधिवेशन समेत नेतृत्व चयनमा नै केन्द्रित रहनेछ, किनकि छिन्न भिन्न भएको राप्रपाका नेताहरू पहिलोपटक एकसाथ महाधिवेशनको मैदानमा उत्रिन लागेका हुन्। त्यसैले राप्रपाको आगामी महाधिवेशन समेत नीतिभन्दा नेतृत्वका लागि हुनेछ।
वास्तवमा यो पार्टीको एकता महाधिवेशन हो र यो एकता महाधिवेशनले एकताको सन्देश दिनुपर्दछ। अहिले कांग्रेस र कम्युनिस्टबाट जनता वाक्क दिक्क भएका छन्, जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प दिन सक्ने क्षमता वैचारिक रूपमा, साङ्गठनिक रूपमा र नेतृत्वगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र रहेको छ।
यसरी दलहरूले नीति र कार्यक्रमलाई ओझेलमा पारेर नेतृत्व र पद बाँडफाँडको शैलीमा गर्न लागेको महाधिवेशनले दलको सिद्धान्त न व्यवहारिक न कागजी दुवैतर्फ बेवास्ता गरेको देखिन्छ।